ल साथीहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेप्सेको चार्ट कसरी हेर्ने भन्ने कुरा छलफल गर्नेछौँ। भनिन्छ नि, a picture can illustrate more than a thousand word भनेर। हामीले एउटा पिक्चर हेरेर यसले के भनिरहेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। तपाईँको त्यो कुराहरू, त्यो ज्ञानका कुराहरू तपाईँको पिक्चरले छिटो इलुस्ट्रेट गर्छ। त्यो कुरा हामीले यहाँ हेर्छौँ है त। सर्वप्रथम अहिले हाम्रो नेप्सेको मार्केट क्याप 47 बिलियन पुगिसकेको छ। अबको अर्को सिनारियोहरूमा हामीले आजको डे वान हुनेछ how to read chart भन्नेमा तपाईँहरूले चार्टहरू यो बेसिकल्ली एउटा प्रोबेबल टाइपको टुल हो। तपाईँको हुनसक्छ सम्भावित, जस्तै अघिल्ला प्याटर्नहरू रिड गरेर तपाईँको अहिलेको प्याटर्न फर्मेसन गर्ने कुरालाई हामी चार्ट भन्छौँ। अब विशेष गरी चार्ट प्रोभाइड गर्ने वेबसाइटहरूमा धेरै जसोले ट्रेडिङ भ्यूको युज गर्नुहुन्छ, अरूको चाहिँ त्यति राम्रो छैन होइन। सबैजनाले नै प्रायः जसोले उसले ट्रेडिङ भ्यूले चाहिँ फ्री फाइनेन्सियल ग्याजेटहरू पनि दिएको हुन्छ। संसारभरि नै बढी युज हुने टुल भनेको ट्रेडिङ भ्यूको चार्टिङ फिचरहरूलाई हो। अब यसमा हामीले how to read chart भन्नेमा अब सबैजनालाई थाहा छ, जस्तै कि यसरी माथि टपमा रहेको छ भने यो टप एकदमै माथि बढेको हो भन्ने थाहा पाइन्छ भने अब लोमा आउँछ, जुन फेजमा लोमा आयो, जस्तै यहाँनिर आयो नि होइन, एकचोटि सिनारियो मार्केट होइन, मार्केट एकचोटि यहाँनिर आएको थियो नि, अनि त्यो कुराहरू यहाँ चार्टमा ठ्याक्क ठ्याक्क देखिन्छ। अब यो हामीले डेली चार्ट लगाएका छौँ अनि मार्केट एकचोटि 1800 निर, 3200को मार्केट 1800 निर पनि आएको छ होइन। यो चाहिँ जहाँ सबैभन्दा तल आएको छ त्यो चाहिँ सबैभन्दा बढी घटेको भन्ने मानिन्छ होइन। अनि माथि सबैभन्दा माथि रहेको छ भने बढेको कुरा हाम्रो पिकमा रहेको छ भन्ने कुरा यता मानिन्छ। यो कुरा सबैजनाले बुझ्न जरुरी छ। अनि अर्को सिनारीहरूमा सबैभन्दा राम्रो भनेको स्टकहरू जुन ठाउँदेखि बढ्न सुरु गरेको हुन्छ त्यो ठाउँलाई हामी सपोर्ट भन्छौँ भने स्टक जुन ठाउँदेखि घट्न सुरु गरेको हुन्छ त्यो ठाउँलाई हामी रेसिस्टेन्स भन्छौँ। सपोर्ट रेसिस्टेन्सको कुराहरू यो रहेको छ। अनि अर्को प्राइम पिक्स भन्नेमा पनि आउँदो रहेछ है नेप्से अल्फाको। अनि अर्को अब यो क्यान्डल स्टिक पनि हेर्छौँ हामी। क्यान्डल स्टिकमा अब बेसिकल्ली अब तपाईँको इन्गल्फिङ क्यान्डलहरू बढी, अनि अब three white soldier, black crow, अनि अब मारागुजु, बुलिस मारागुजु, बियरिस मारागुजु, अनि अब कोही ठाउँ डोजी हुन्छ होइन, इन्भर्टेड ह्यामर, यस्ता यस्तै क्यान्डलहरू पनि हुन्छ। अनि यसमा हामीले सबैभन्दा थाहा पाउनु पर्ने कुरा भनेको तपाईँले भोल्युम हेर्नु पर्दछ। भोल्युम एकदमै अपरिहार्य चिज नै हो चार्टको लागि। भोल्युमले चाहिँ चार्टको हरेक कुराहरू चार्टभन्दा अगाडि भोल्युममा देखिएको हुन्छ। जस्तै अब यहाँ म देखाइदिनेछु, जस्तै लगातार लगातार यसरी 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 भोल्युम बढिरहेको छ होइन, मार्केटले पनि अप ट्रेन्ड क्याप्चर गरिरहेको छ। जब भोल्युम घट्यो चार्टको यसरी घट्न सुरु गर्यो, चार्ट पनि त्यहाँ भोल्युमसित घट्न सुरु गर्यो। भोल्युम भन्नाले टर्नओभर भन्ने बुझिन्छ है। अनि त्यस पछाडि जब जब यहाँ फेरि लगातार ग्रिन भोल्युम फर्मेसन हुँदै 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 आयो, यहाँ हेर्नु त ग्रिन भोल्युमको फर्मेसन गुइङ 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 ग्रिन भोल्युम फर्मेसन भयो। त्यस पछाडि मार्केट ग्रिन हुँदै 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 बढ्यो। त्यस पछाडि फेरि रेड भोल्युममा डाउन भोल्युम भयो, बढेको भोल्युममा बढ्यो, अनि रेड भोल्युम आयो, डाउन भोल्युम आयो, घट्यो। अब यहाँ पनि त्यही नै छ, यहाँ पनि यस्तोमा भोल्युम यसरी यसरी कम्पेयर गर्नुपर्दछ। जस्तै यहाँ ड्राई भएको भोल्युम यहाँ आएर बढ्यो, यहाँ ड्राई आएको यहाँ आएर बढ्यो। अबको भोल्युम एकदमै राम्रो भोल्युम हो, अहिलेको भोल्युम माथि जान सक्ने सङ्केत एकदमै छ। त्यसको अर्थतन्त्र अरू अरू कुराहरू हेर्छौँ भने राम्रो पक्ष छ।
अब यो आगामी दिनहरूमा राम्रो होला भन्ने आशा गरौँ। अनि यहाँ पनि त्यही नै भयो होइन, जस्तै भोल्युम लगातार बढिरह्यो बढिरह्यो बढिरह्यो, बढिसकेपछि मार्केटले पनि अपवार्ड मोमेन्टम कायम गरिसकेको छ। त्यसरी भोल्युम लगातार घटिरह्यो घटिरह्यो घटिरह्यो, घटिसकेपछि तपाईँको मार्केट पनि घटिरहेको छ। यसरी चार्टहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि अरू इन्डिकेटरहरूमा हामी अलि पछि छलफल गर्छौँ। अनि अर्को भनेको तपाईँको अब यी यताका टुलहरू हुन्छ। यो माथिकोलाई हामीले तपाईँको सिम्बल सर्च गर्ने कुराहरू, यहाँ तपाईँको नेप्सेमा भएका कम्पनीहरू हेर्न सक्छौँ। इकोनोमी पनि रहेछ होइन, रियल जिडिपी प्राइस रे को डोमेस्टिक डेप्ट, रिक्रुटमेन्ट डेप्ट, market cap to GDP रहेको रहेछ। ल यहाँ रहेको छ market cap to GDP ratio अहिले 72 रहेको छ। अब यहाँनिर एकचोटि 102 पुगेर रहेछ 2020 निर होइन, 103 पुगेर घटिरहेको छ, यहाँ 84 पुगेर घटेको छ। यसरी हामीले market cap to GDP ratio पनि मजाले हेर्न सक्छौँ, market cap to GDP ratio। अनि अर्को gross national income, GDP, gross capita income, total deposit, base रेटहरू, टोटल डिपोजिट कति छ भन्ने कुरा हेर्न सक्छौँ। अनि अब यी इन्डिकेटरहरू हामीले समग्र रूपमै छलफल गर्नेछौँ। अनि कन्ज्युमर प्राइस इन्फ्लेसन भनेको तपाईँको इन्फ्लेसन कति छ, रिजर्भ मनी कति छ, रेभेन्यू, जिडिपी, एक्सटर्नल डेप्ट कति छ। एक्सटर्नल डेप्ट एकदम बढेकै होला है, मैले भन्दै थिएँ एक्सटर्नल डेप्ट हाम्रो एकदमै बढी छ। अनि अब अरू क्यापिटल एक्सपेन्डिचर भयो, मार्केट क्यापको भयो, reserve money, narrow money, salary wage, export growth, export अहिले चाहिँ बढेको छ भन्ने सुनेको थिएँ, है छ नै। यसरी हामीले हेर्न सक्छौँ। आजको फर्स्ट एपिसोड यस्तै हुनेछ। अनि यताको इन्डिकेटरहरूमा चाहिँ ट्रेन्ड लाइनको टुलहरू हेर्न सिक्छौँ, फिबोनाची रिट्रेसमेन्टको कुराहरू, प्याटर्नहरू, फोरकास्टिङ भयो, अनि जियोमेट्रिक सेपहरू। यो चाहिँ अब हामीले टेक्स्टहरू राख्नु पऱ्यो भने आइकनहरू, जस्तै अब यहाँ रिसेको आइकन, मार्केट यसरी घटिरह्यो भने यसरी हामीले आइकन प्लेस गर्न सक्छौँ। जस्तै मैले एउटा आइकन प्लेस गरिदिएँ, राख्न नमिल्दो रहेछ है। स्केल भयो, अनि यो जुम पोइन्ट, यो जुम गर्ने होला, म्याग्नेट भयो, यो सबै कुराहरू हामीले हेर्छ। अनि यो डिलिट गर्नु पऱ्यो भने यो सबै कुराहरू यहाँनिर डिलिट हुन्छ। अनि सबै कुराहरू हेरिसकेपछि हामी अर्को डे टूमा आउँछौँ। डे टूमा तपाईँको एउटा मात्रै कुरा एनालाइसिस गर्छौँ। आज धेरै कुरा एनालाइसिस गरे जस्तो त्यो सबै कुराहरू बेसिकमा हेर्छौँ। अनि सबैभन्दा राम्रो नेप्से अल्फाको छ। अनि तपाईँहरूले पनि नेप्से अल्फा युज गर्नुभयो भने एकदमै सजिलो हुन्छ हरेक कुराहरूमा। हाम्रो नेप्से अल्फाको एकदमै सजिलो छ। यसरी क्यान्डलमा लगाइदिनु भयो भने अझ सजिलो भयो। अल स्टकमा गयो, यसरी अल मार्केट क्याप, हाई क्यापमा गएर जस्तै फाइनेन्समा गयो भने हाई क्याप कम्पनीहरू सबै पर्छ होइन, स्मल क्यापमा कोही पनि छैन। फेरि हाइड्रो पावरमा स्मल क्याप भयो, हाई क्यापमा दुईवटा होला, यति रहेछ अप्पर एसएमएचएल, सुपरमा एसएचपिसी, सास, आरएचपिएल, सिएचसिएल, बिपिसिएल। ल यी कुराहरू हामीले हेर्नेछौँ। ल हस् त, धन्यवाद।